जस्तै हुन्छ। अच्छा, गुड इभिनिङ, हेलो, नमस्ते नमस्ते नमस्ते, सबैलाई नमस्कार, स्वागत छ है। फेरि आज के भएर जुरेर आज लाइभ आएको छु, एकछिन लाइभ आएको छु 2-4 मिनटको लागि। साथीभाइहरूसँग पनि यसो भेट्दै गर्नुपर्छ, लाइभ टु लाइभ भनेर चाहिँ यसरी आउनुपर्छ नि त है। भेटघाट बातचित भनेको चाहिँ लाइभमा लाइभ नै हो, लाइभमा नै हो। सम्झना छ छोडी जानेलाई। हेलो दर्शन, नमस्ते नमस्ते सिस्टर, सन्चै आरामै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु त, नमस्ते नमस्ते नमस्ते। हेलो दिदी, हेलो हेलो हेलो, म सन्चै छु, हजुर सबै सन्चै हुनुहुन्छ होला। आप कैसे है जी? मैं ठीक हूँ, आप कैसे हो? Thank you आपको। Jeet Bahadur hello hello, Jeevan Magar hello, welcome everyone. को आएछ त्यो नयाँ कमेन्ट गर्ने? हेलो हेलो, लु म त यता मक्का भएछु। अनि के कस्तो हुनुहुन्छ हजुर, कहाँ कहाँदेखि हेर्नुहुँदैछ मेरो लाइभ, कमेन्ट गर्दै जानुहोस् होला है। उत्तम राई हेलो, कपाल काट्नु भएको, लुकिङ नाइस। काटेको होइन नि, बढाएको नि मैले कपाल त। मेरो त कपाल त एकदम बोइस कट थियो, एकदम सर्ट हेयर थियो। यसलाई चाहिँ मैले अलिकति अहिले स्ट्रेट गरेर तन्काएर चाहिँ अलिकति यस्तो बनाएर सबैले काटेको जस्तो लागेछ नि। काटेको चाहिँ होइन, मेरो पहिला एउटा प्रब्लमले गर्दाखेरि केसहरू चाहिँ मेरो एकदम छोटो थियो है। त्यसको बादमा चाहिँ अहिले अलि यतिको बनाएको छु। तपाईँको घर कता हो भन्नुभएको छ। मेरो चाहिँ दार्जिलिङ। हजुर कहाँदेखि हेर्नुहुँदैछ? सबैलाई स्वागत छ है, नमस्ते नमस्ते, एकदम नमस्कार। कहाँ कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् होला है। अनि राजा भाइ नमस्ते, ढोकदिया नाना अरे छि, ए ढोकदिया भनेको चाहिँ के भनेको हो? ढोकदिया भनेको चाहिँ के भनेको फेरि कुन चाहिँ डायलगको? मिस you सरू नाना हुन्छ, मिस you to मेरो भाइ, कस्तो छौ? Hello madam, Pradeep Sampang hello, नमस्कार। चितवनदेखि हेर्दैछु म त। ए चितवनदेखि, नेपाल चितवन है। स्वागत छ हजुरलाई, जो जति जोडिरहनु भएको छ सबैलाई एकदम स्वागत गर्न चाहन्छु है। अनि अरू चाहिँ के भन्नु भनेर के सोचेको थियो भने हजुरहरूले है मेरो भ्लगहरू पनि हेर्नु हुँदै होला, के कस्तो लाग्छ हजुरहरूलाई है, कमेन्ट्सहरू गर्नुहुन्छ, हेर्नुहुन्छ, यसो कम्प्लिमेन्ट्सहरू दिनुहोस् होला होइन। Deepika Dipu hello hello, Panchami Subba hi, नमस्ते। म चाहिँ जस्ट युट्युबमा लाइभ बसेर आएको है। अहिले चाहिँ युट्युबमा पनि मेरो वाच टाइमको लागि अलिअलि लाइभ बस्दैछु है, किनकि युट्युबमा पनि मैले अलिअलि केही कन्टेन्ट्सहरू लगाउने कोसिस गरेर चाहिँ मैले त्यहाँ पनि स्टार्ट गरेको छु। अब हेरौँ के हुन्छ, के कस्तो हुन्छ, कतिसम्म भ्याउने हो। मलाई त तपाईँको भ्लग एकदम मनपर्छ भन्नुभएको छ जानकी। हुन्छ, thank you तपाईँलाई। म सिक्किमबाट हेर्दैछु म्याडम भन्नुभएको छ। हस्, thank you हजुरलाई पनि।
सिक्किमदेखि welcome to Siliguri अरे। ओ ओ ओ ओ यस यस, हिउँ पो पऱ्यो भन्छ, म त सक्दिनँ होला नि त फेरि सिलगढीमा त होइन, हिउँ परेकोमा त फेरि मलाई गाह्रो पर्छ नि त, चिसोतिर नजानु भनेको छ फेरि। हजुरको भ्लग राम्रो लाग्छ, अर्ग्यानिक भन्नुभएको छ, thank you, धेरै धन्यवाद हजुरलाई। Hi the, good evening. Good evening. यहाँ हेर्नु नि आँखा पुरा निन्द्रा लागेको मेरो, कस्तो निन्द्रा लाग्यो आज, यस्तो मर्निङ मर्निङ उठ्नु पऱ्यो कि कस्तो छ हाम्रो घरमा चराहरू आउँछ कि पुरा आउँछ, आउनु चाहिँ सुत्नै दिँदैन, बिहानभरि खिर्की ऐना ठुङ्गेर ठुङ्गेर उठाइहाल्छ क्या, बिहानै उठाएको भए चाहिँ बिहानै हो, त्यसै गर्छ। होइन सरको हातको गुर्बो खाने सपना छ है अरे। सपना मात्रै देखेर हुँदैन, विपनामा पनि आउनु पर्यो है, विपनामा पनि आउनु पर्यो कि अब म त अब गाडी लिएर गाडी त पठाउन सक्दिनँ होला है, मलाई पनि थाहा छैन, मेरो त फुल एड्रेस तपाईँहरूलाई थाहा छ। गुर्बो मात्रै किन, धेरै कुरोहरू खाइन्छ नि, तर आउनु चाहिँ पर्यो नि त, आउँदैन त खै त अन्त, आउनै आउनै, के के छ सबै खुवाउला नि है, मिठो मसिनो जे छ। म त राम्रो छ है नाना, म त राम्रो छैन, अनि हजुर कस्तो छ भन्नुहोस्। ए ठिकै छ ठिकै छ, तपाईँ कता हो र भन्नुभएको छ। म यतै दार्जिलिङतिरै हो, सँगै जानुपर्छ है गुर्बो खोज्ने रे। तर अब गुर्बोको सिजन चाहिँ फेरि यो बर्खामा मात्रै हो नि, फेरि जानुपर्छ जानुपर्छ, तर हिँड्नु पो सक्छ कि सक्दैन, चिप्लेर लड्यो भने चाहिँ फेरि म जस्तो चाहिँ के अरे एडभेन्चर गर्नु चाहिँ सक्नु पऱ्यो, त्यति चाहिँ हो। जानुपर्छ, अब जानुपर्छ, आउनु न कहाँ कहाँ जानुपर्छ। गुड नाइट भन्छ राजेश, राजेश गुड नाइट हजुरलाई। टाढा रहेछ तपाईँको घर, नत्र आउने हुन्थ्यो नि भन्नुभएको छ। कहाँदेखि हेर्नु हुँदैछ तपाईँले? आउनुहोस् न नि, त्यस्तो टाढो पनि होइन, मेरो चाहिँ टिस्टा नजिक पर्छ। दार्जिलिङ भन्नाले मेरो बजार नसोच्नुहोस् होला, टिस्टा आइपुगेपछि त्यही 4 किलोमिटर माथि मात्रै हो मेरो ठाउँ है। कालो निङ्ग्रो चाहिँ अस्ति फोर साम्पाङ सिस्टर भ्लगले खुवायो नि। कालो निङ्ग्रो चाहिँ यहाँ पाउनु एकदम मुस्किल पर्छ कि, हामी त्यो जङ्गलबाट नै त्यस्तै भ्लगिङको लागि नै यसो गएको थियो होइन, यस्तै कन्टेन्टको लागि नै जाँदाखेरि चाहिँ एउटा त्यो बाटोको भित्ताभरि चाहिँ एक मुठी चाहिँ पाएर खायो। तिते चाहिँ बेसी पाउँछ, तिते निङ्ग्रो चाहिँ, तिते अनि चिप्लो निङ्ग्रो चाहिँ त्यो पाउँछ। यति बेला त धेरै सब्जीहरू छ नि, धेरै छ यति बेला, राम्रो राम्रो छ। डिजेमा घुम्नु गएको थियो म लामा हट्टामा नाना अरे। ए लामा हट्टा, लामा हट्टा त माथि हो नि, अन्त मुनि हो नि त। कहाँ आउनु पर्ने एड्रेस पाउँ है मेसेन्जरमा अरे। भइहाल्छ, मेरो त खुल्ला, म त खुल्लै भनिदिन्छु, त्यस्तो उयो छैन मेरो लागि चाहिँ, म त खुल्लै भनिदिन्छु। किन भन्दाखेरि तर अब यति साह्रो इजी छ मेरो एड्रेस, यति साह्रो इजी, छर्लक्कै पाउँ, तपाईँहरूले खोज्नु पर्दैन, कहीँ भित्र पनि पस्नु पर्दैन। मेन तपाईँ टिस्टा बजार आएर चाहिँ मङमाया स्कुल डाँडा मात्रै भन्नु कि तपाईँलाई म टक्कै गाडीबाट नै झार्नु आउँछु, तान्छु क्या हौ। त्यस्तो छ मेरो चाहिँ, सजिलो छ, त्यस्तो केही छैन। चितवन पदमपुर भाइ ए घरदेखि हेर्दैछु, ए नेपालदेखि हेर्नु हुँदो रहेछ नि त। केही छैन केही छैन, कुनै समय भेटौँला है। यसो हामी पनि त यसो घुमघाम गर्न आउँछ कोही बेला, तपाईँहरू पनि घुमघाम गर्न आउनुहुन्छ, त्यस टाइममा भेट्दा पनि भइगयो नि होइन। नमस्ते दिदी, lots of love from Bhutan भन्नुभएको छ। Thank you Anushka Limbu, thank you बहिनी, नमस्ते है, अनि स्वागत होइन। मनोज दास नमस्ते, म त लोधोमाबाट है भन्छ। निरज थुलुङ राई सेवानी हजुरलाई लोधोमाबाट भनेको चाहिँ
दार्जिलिङै हो।
ए दार्जिलिङ नै हो।
रिम्बिकको।
ए लिम्बिक लोदो, अच्छा अच्छा ठिकै छ। आफ्नै हेर्न डिस्ट्रिक्ट पनि यस्तो पो हुन्छ त, कन्फ्युजन क्या। ओके मिल्यो भने जुलाई फर्स्ट विक आउँछु ल भन्दैछ। जुन अहिले जुन हुन्छ त अन्त, ल आउनु ल लु पक्का ल। ट्र्याकिङ प्लान गर्नुपर्छ। होइन होइन ल, हामी ट्र्याकिङ प्लान गर्ने नै भएको छ कि। ट्र्याकिङ प्लानको लागि चाहिँ नि हामी सल्लाह गरेर जाउँ न है। मलाई पनि पुरा मनपर्छ ट्र्याकिङ कि, तर साह्रो पर्छ, तिमी त सक्दैनौ होला भन्छ मलाई दादाहरूले हो। मलाई चाहिँ पुरा मनपर्छ ट्र्याकिङ गर्न क्या, ठुलो भ्याली क्या, भ्याली जानु मन परेको छ मलाई चाहिँ। अन्त त्यहीँनिर या फुडिङ लजिङ पनि गर्ने पाराले जस्ट फरेस्ट ठुलो छ होइन, अनि कन्टेन्ट्सहरू पनि दामी हुन्छ त्यहाँनिर चाहिँ। त्यस्तो हाम्रो चाहिँ यहाँनिर चाहिँ छैन त्यस्तो क्या। हाम्रो चाहिँ जस्ट हाम्रो चाहिँ उयोहरू मात्रै हो, खेतीपाती हुने जग्गा मात्रै हो है। अनि जस्ट होमस्टेहरू अलिअलि त्यस्तै कुराहरू मात्रै छ हाम्रो चाहिँ। तर मलाई खास चाहिने चाहिँ छैन क्या। तर पनि अहिलेसम्म चाहिँ एडजस्ट गरिरहेको छु मैले यहीँ कुराबाट चाहिँ मैले अब कोसिस गरेको, झन् मैले भनेको जस्तो मैले सोचेको जस्तो चाहिँ पाइदियो भने चाहिँ कस्तो मजा आउँछ नि। कहाँको टिस्टा भन्नुभएको छ? टिस्टा बजार, टिस्टा त एउटै छैन, टिस्टा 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 सिक्किम दार्जिलिङको बिचमा जुन चाहिँ टिस्टा त्रिवेणी छ त्यही जग्गा। Will talk to you in messenger about it. Okay okay okay, sure sure, भइहाल्छ भइहाल्छ। Okay dear, nice and thank you. Saru Nana, Roshni नाना त लाइभतिर आउँदैन त के भयो नि? सरू रोशनी नाना त बिहा भयो त अन्त, त्यही भएर। सेवा नै सेवा नै हजुरलाई। तपाईँको घर स्कुटीमा आउनु सक्छ होइन? सक्छ नि, किन सक्दैनौ अनि, किन नसक्नु? अब तपाईँहरू त ट्राभल गरिरहने मान्छे होइन, तपाईँहरू त अब सिलगढीको बाटोहरू पनि हेर्नुहुन्छ। सिलगढीबाट टक्कै तपाईँहरू त टिस्टा मेन बजारसम्म त आइहाल्नुहुन्छ, अनि बजारदेखि त ती माथि त हो, त्यस्तो त हो नि। हुन्छ, तपाईँ जुलाईको प्लान गर्नुहोस् होइन। मेरो चाहिँ यो जुनको चाहिँ जुनमा चाहिँ मेरो लास्ट विकमा चाहिँ अलिकति मेरो पनि ट्राभलकै काम छ। म लास्ट विकसम्म नै घर आइपुगिसकेको हुन्छ यो मन्थमै, त्यसको आफ्टर then है त्यसो प्लान गरौँ न होइन, सकिहाल्छ भइहाल्छ मजाले। अझै रितिका बहिनीहरू पनि हेर्नु सक्ने, उसको पनि त्यस्तो भएदेखि कति मजा आउँथ्यो नि बिचरा रितिका बहिनी। तर केही छैन, कुनै समय धेरै सम्झिन्छु म रितिका बहिनीलाई पनि। अन्त है लु हाम्रै है लु पक्का अब गुर्बा खोज्नु जाने अरे। ओके, तर त्यो गुर्बा खाएर एलर्जी भए चाहिँ नभन्नु है, म त काबु भएँ। 3 चोटि चाहिँ टक्कै खाएँ मैले गुर्बा है। अहिले पनि चलिरहेछ गुर्बाको भिडियो, 5 मिलियन 8 लाखले हेरिसकिसक्यो। हिजो 7 लाख, आज 8 लाख पुगेछ होइन। 5 मिलियन 8 लाखले हेरेको छ यो भिडियो मैले गुर्बाको जुन चाहिँ बनाएको छु नि। तर मैले खाइनँ त्यो गुर्बा, 3 खेप खाँदै मलाई बिमार बनायो नि त। बेसी खानु हुँदैन रहेछ यो गुर्बा पायो भन्दामा, मिठो मात्रै दामी, मिठो मुख मात्रै मिठो कि। तर यसले चाहिँ यदि तपाईँहरूको घुँडा हातखुट्टाहरू जिउ दुख्नेहरू बिमार छ, घुँडा दुख्ने यस्तो कोही बेला गेडी दुख्ने बिमार हुन्छ नि, सरी, त्यसमा चाहिँ धेरै उयो प्रब्लम हुने रहेछ यो बेसी खायो भने। सिजनमा एक खेप दुई खेप, एक खेप दुई खेप, बस इयरली एक खेप दुई खेप त्यस्तो प्रकारले खानुपर्ने रहेछ, नभए साह्रो पर्ने रहेछ है। आज सब्जी खोज्नु जानुभएको छैन? आज राति कसरी जाने त? गएको छु त, गएर लगाएको छु, हेर्नुहोस् न भिडियो लगाएको छु त, लगाएको छु भिडियो। गइबस्छु नि, मेरो त प्रायः त्यस्तै हुन्छ है। उहाँ हेर्नु नि घरमा लुगा सुकाउने जाली छ मेरो, लुगा सुकाउने चाहिँ मेरो लामो जाली, मतलब मेरो त्यो फेन्सिङ पनि गरेको, त्यसमा चाहिँ मजाले करेला फलिदिएको छ भन्नु नि, अचम्मै चटे लाग्यो। You are going great अरे, यस thank you Sarana. ल ल ल ल आउ न, भइहाल्छ। Okay dear, bye for now. Okay okay Lata dear, okay okay, भेट्दै गरौँ न ल। खाना बनाउनु पर्छ, जस्ट रिच होम अरे। ओ my God, यति बेला नि। ओके, तपाईँको पनि धेरै काम हुन्छ, केही छैन केही छैन। हाम्रो चाहिँ अब तपाईँहरूको सिलगढीतिर धेरै ढिलो खान्छ है, हाम्रो चाहिँ यहाँ चाहिँ खाइसक्यो। तपाईँहरूले खाने टाइममा अझै खाने टाइम हुन्छ हाम्रो चाहिँ। ओके, रेस्ट गर्नु, रेस्ट नगर्नु, खाना बनाउनु, मजाले खानु, अन्त रेस्ट गर्नु है। म चाहिँ पुरा अल्छी लाग्छ, त्यही कारण मात्रै लाइभ बसेको। मलाई त्यस्तै केही छैन, मलाई यहाँबाट स्टार कमाउनु पनि छैन, मलाई यहाँबाट डलर कमाउनु पनि छैन। जस्ट म चाहिँ साथीभाइसँग कुराकानी गर्नु लागि मात्रै आएको है म चाहिँ लाइभ चाहिँ। मलाई केही छैन यहाँनिर, जति भ्युज जाओस् नजाओस् जानुपर्छ भन्ने पनि छैन। जस्ट मलाई चाहिँ लाइभ टु लाइभ साथीभाइसँग बात गर्नु पाउँछु, त्यही कारणले मात्रै लाइभ आउँछु म है फेसबुकमा चाहिँ। मलाई यो हेर्नुहोस् तल त्यो पिन गरिरहेको कमेन्ट तपाईँहरूले you can support me by sending star भनेर लेखेको भनेर चाहिँ हजुरहरूले रिसाउनुहुन्छ होला, के गर्नुहुन्छ होला, त्यो चाहिँ फेसबुकले आफै राखिदिएको, मलाई यो छैन, मैले फेसबुकले पिन गरेर राखेको कमेन्ट हो। तपाईँहरूले के सोच्नुहुन्छ कसो सोच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है। त्यो चाहिँ फेसबुकले राखेको, मलाई स्टार चाहिँदैन, मैले स्टार मागेको पनि छुइनँ है। तपाईँहरूले दिने इच्छा भएमा तपाईँहरूले मेरो कुनै पनि भिडियो फोटोसतिर गएर दिन पनि सक्नुहुन्छ, तर अथवा यथा मतलब अदरवाइज नदिनु, मलाई चाहिँदैन पनि, म माग्दिनँ पनि है। त्यो हो मेरो चाहिँ, म मागी मागी चाहिँ स्टार चाहिँ उयो गर्दिनँ, बरु दिनेलाई म उयो गर्छु। Awesome life, thank you. के भन्छ, के भयो तर्सेको मिर्ग जस्तो भएर कति के बोलायो त मलाई। आया, बिमार त हुँदिनँ होला नि हौ। आज त मैले हिजो काँचो आँप खाएर त नाक त सेवाने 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 चस्मा लाउनु भएन न त आज त नाना भन्दैछ। चस्मा चाहिँ छ, अल्छी लाग्छ हौ चस्मा लाउनु, म त सब चस्माहरू लाउनु नै अल्छी लाग्छ। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने अरे। ओहो, उसकै भएर जिउनुपर्छ है, जसको लागि जिरहेको छौ, जसले तिम्रो लागि जिरहेको छ। हामीले पनि उसैको लागि जिउनुपर्छ, उसैलाई माया गर्नुपर्छ, उसैलाई चाहनुपर्छ है, उसैलाई विश्वास गर्नुपर्छ। खोइ गोर्बु भन्छ, गोर्बु खोइ भन्छ। ऊ पर छ नि धानको खेतबारी उता। ल त्यही कमेन्ट आएछ फेरि, हेर्नु न कमेन्ट। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ, दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ, खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको। हजुर ठिकै छु त, ठिकै छु, सन्चै छु त। Thank you, thank you so much, धेरै धेरै धन्यवाद। इफ तपाईँहरूको फेसबुक पेज मोनिटाइज भएको छैन भने तपाईँहरूले मरिमरि मरिहत्ते दुःख नगर्नुहोस्, एउटा लिमिटले मात्रै तपाईँहरूले काम गर्नुहोस्, नत्र यहाँनिर मैले धेरैजना बिचरा न्यू क्रिएटर्सहरूले यति धेरै दुःख गरेको देख्दैछु है। त्यस्तो दुःख गर्नु पर्दैन हजुरले, मोनिटाइज नभइन्जेल तपाईँहरूले दुःख गरेर लगाएको भिडियोहरूबाट कुनै बेनिफिट हुँदैन, कुनै फोटोहरूबाट बेनिफिट हुँदैन है। त्यसको लागि हजुरले मोनिटाइज गराउनु जरुरी हुन्छ आफ्नो पेजलाई, आइडीलाई। सो त्यसको लागि चाहिँ मोनिटाइज गर्नुहोस्, एउटा अरिजिनल, एउटा दुईटा अरिजिनल पोस्ट गर्ने गर्नुहोस्, त्यसबाट तपाईँहरूले आइडी मोनिटाइज गर्नुहोस्। त्यसको बादमा तपाईँहरूले जे कुरा लगाउँदा पनि तपाईँहरूलाई एकदम प्रफिट हुन्छ, बेनिफिट हुन्छ।
Thank you, nice voice Saruji. जय गोर्खा नाना, एक दिन हाम्रो गाउँतिर पनि आउनु नि जय गाउँमा। अरे तिमी त सिक्किमतिर छौ, म कहाँबाट जय गाउँतिर आइपुग्नु अन्त? तिमी त सिक्किममा छौ भन्छौ है। लु त अब कति मिनट एकछिन, कति 20 मिनट्स भएछ। लु त अब बेसी बस्दिनँ म पनि। ल है गाइस, यति नै एकछिनको लागि आएको, 5-10 मिनटको लागि, धेरै लामो पो बसी पठाएछु लाइभ। अनि यसो भिडियोहरू पनि हेर्दै गर्नुहोस् होला है। हजुर नयाँ नयाँ हुनुहुन्छ भने फलो पनि गरिदिइराख्नुहोस् होला। अनि युट्युबमा पनि मेरो सरू राई तामाङ नै छ युट्युब नेम पनि, सो त्यहाँ पनि गएर हजुरले सब्सक्राइब गरिदिनुहोस् होला। इन्स्टाग्राममा पनि भेटाउनुहुन्छ, इभन गुगलमा गएर सरू राई तामाङ लेख्नुभयो भने त्यहाँ पनि भेटाउनुहुन्छ, सबै जग्गा भेटाउनुहुन्छ मलाई है। इभन गुगलमा पनि दिनु थालेको छ, गुगल क्रोमतिर पनि दिनु थालेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसो मसँग स्टे ट्युन है। अनि हरेक तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ भने म पनि हजुरलाई सपोर्ट गरिदिन्छु है। सपोर्ट भन्नाले फेरि यस्तो नसोच्नुहोस् नि, फेरि सपोर्ट गर्छु भनेर लाइक कमेन्ट गर्दैन भनेर लाइक कमेन्ट भन्ने सपोर्ट होइन नि फेरि। त्यो लाइक र कमेन्ट त जसले गरे त्यसलाई गर्ने मात्रै छ अहिलेको चलन, त्यस्तोलाई सपोर्ट भन्दैन। लाइक र कमेन्ट गर्नु त केही ठुलो कुरा होइन है, जसले पनि जान्दछ, जसले पनि गर्नु सक्छ। सपोर्ट भनेको मेरोबाट चाहिँ त्यस्तो खालको सपोर्ट नसोच्नुहोस्। लाइक र कमेन्ट जसले नै गर्छ। सपोर्ट भन्नेको कुरा चाहिँ के हो भन्दाखेरि मेरो मोनिटाइज भएको च्यानल हो, म अर्निङ गर्छु यो आइडीबाट, म फेसबुकबाट पैसा कमाउँछु है। सो त्यही कुराहरू हजुरलाई पनि कतिवटा कुराहरू ज्ञान नहोला, त्यो कुरामा चाहिँ गाइड गरेर हजुरहरूलाई पनि म सपोर्ट गर्छु भन्नु खोजेको मेरो यो है। मेरो भन्ने कुरा चाहिँ यो हो, मैले चाहिँ लाइक र कमेन्ट गरेर मात्रै सपोर्ट गर्छु भनेको होइन। भलै मैले तपाईँहरूलाई लाइक कमेन्ट गर्दिनँ होला, तर मैले भनेको कुरा सपोर्ट गर्छु भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई सपोर्ट गरेको हुन्छु। मेरो त्यो सपोर्ट गर्ने चाहिँ बेग्लै तरिका छ है। कुनै पनि कन्टेन्ट मार्फत तपाईँहरू न्यू क्रिएटर्स हुनुहुन्छ, धेरै कुराहरू तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ, धेरै बुझ्नु भएको छैन, धेरै कुराहरू भनेदेखि त्यो कुरामा मैले काम गरिरहेको कुराहरू चाहिँ हजुरलाई पनि बुझाउन चाहन्छु। त्यही नै हो मेरो सपोर्ट चाहिँ, त्यो सोच्नुहोस् है। हर कोहीले गर्दैन यस्तो कुरा है, हर कोहीले तपाईँहरूलाई बताउँदैन यो कस्तो प्रकारले काम गर्ने, के गर्ने। अब यो माथि हामी भन्दा पनि हामी त केही होइन, हामी पनि हिजोअस्तिको मात्रै हो, हामी पनि त्यस्तो केही ठुलो होइन। जस्ट मैले पनि हल्का अलिक भर्खर काम गरेर हल्का कुराहरू बुझ्दैछु है। अब कतिजना ठुलो ठुलो भ्लगरहरू हुन्छ, ठुलो एकदम ठुलो फलोवर्स बेसी ग्रो भएको, तर उनीहरूलाई जति नै ठुलो फलोवर्स भए पनि उनीहरूलाई हरेक कुरा थाहा हुँदैन। उनीहरू हाई हेलो भ्लगिङ गरी हाल्यो, भ्युज टप टप जान्छ, तर उनीहरूलाई केही त्यस्तो भ्युज गएर पनि उनीहरूलाई कतिवटा कुराहरू थाहै हुँदैन। त्यस्तो धेरै छ, मेरै नजरमा पनि धेरै छ। उनीहरूलाई बिचरा फलोवर्स त थुप्रो छ नि, भिडियोमा भ्युज त थुप्रो छ नि, तर उनीहरूलाई क्राइटेरिया कस्तो प्रकारले गर्नुपर्ने, कस्तो रुल्सहरू हुन्छ, त्योहरू केही पनि थाहा हुँदैन। त्यस्तोहरू पनि छ मेरो नजरमा थियो, अहिले त अब सिकेर अलिक उयो नै भएको छ। त्यस्तो कुराहरू पनि कतिवटा हामीले जाने कुराहरू हजुरलाई चाहिँ म गाइड गर्न सक्छु भनेर भनेको, अन्यथा नलिनुहोस् होला है। त्यो लाइक र कमेन्ट मात्रै ठुलो कुरा होइन, लाइक र कमेन्ट जसले पनि गर्छ है, मेन बेग्लै हो त्यो सपोर्ट। सुजित दर्जी हाई हाई नमस्ते। र मैले भन्नु खोजेको कुराहरू हजुरले बुझ्नुभयो होला है। हुन्छ, हामी त नयाँ हो भन्नुहुँदैछ, हो हो नयाँ होला जस्तो लाग्यो है। अनि ओके गाइज है, र आजलाई यति नै, फेरि कुनै समय भेट गरौँला लाइभमा आउने यस्तै कुराकानीहरू। हजुरहरूलाई कुनै कुराको समस्या केही छ भनेदेखि यदि मैले जानेको छु भनेदेखि हजुरलाई म अवश्य पनि गाइड दिनेछु। हजुरलाई अवश्य पनि म थोडा सानोतिनो भए पनि कुनै जुनै कुरामा पनि अलिकति बुझेको कुरा छ भने हजुरलाई पनि सपोर्ट गरिदिनेछु, हेल्प गरिदिनेछु। जस्ट त्यसको लागि नहिचकिचाइकन मसँग सम्पर्क राख्नुहुन्छ, कमेन्टद्वारा हुन्छ कि केबाट हुन्छ त हजुरले मलाई न्यू रिसेन्ट पोस्टतिर कमेन्ट गरेर हजुरले सोध्न सक्नुहुन्छ है। म त्यही आधारमा हजुरलाई हेल्प गर्ने कोसिस गर्नेछु। Okay, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो लाइभमा जोइन हुइदिनु भयो, मलाई लाइक कमेन्ट सेयर फलो जे पनि गरेर सपोर्ट गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। र फेरि पनि कुनै लाइभमा यसरी नै भेटघाट गरेर मिठो मिठो गफ गरौँ है। ओके त, thank you, good night, take care everyone, love you all.